चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ बद्रीप्रसाद उप्रेती। नेकपा मालेका नेता रहनुभएका उप्रेतीसँग आज हामी समसामयिक राजनीतिक विषय र लामो समयसम्म उहाँ नेपाल कम्युनिस्ट पार्टीभित्र विभिन्न उतार चढाव आइरहँदा पनि नेकपा मालेमै स्थिर रहनु भएको छ, यो विषयलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाई नेपाल कम्युनिष्ट पार्टी माले जो अहिले सीपी मैनालीले नेतृत्व गरिराख्नु भएको छ, तपाईहरुको पार्टी लगभग खुम्चिँदै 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 आएर कतिपयले त भन्छन् अब केही नेता बाहेक नेकपा मालेको नाम बाहेक अरू केही पनि छैन। के त्यस्तै हो नेकपा माले?
त्यस्तो पनि होइन, किनभने नेकपा माले सबभन्दा पुरानो पार्टी अब नेपालमै स्थापित भएको पार्टी हो। त्यसले गर्दाखेरि अहिले नेकपा मालेमा लगभग 65 जिल्लामा जिल्ला कमिटीहरू, गाउँ कमिटीहरू आदि इत्यादि 65 जिल्लामा पुगिसकेको छ। र अब गए चुनावमा हामीले चाहिँ अब संसदको एउटा पनि लिन नसकेको भन्दाखेरि होइन, हामीलाई अब क्यामेरामा नदेखिने हिसाबले देखिएको छैन, तर पनि हामी भित्रभित्र हाम्रो सङ्गठनहरू गरिरहेका छौँ, बढाइरहेका छौँ र बढिराखेकै छ अहिलेसम्म।
संसदीय क्षेत्रमा तपाईहरुको प्रतिनिधित्व नभए पनि संगठनको हिसाबले तपाईहरु मजबुतै हुनुहुन्छ।
नभए पनि मजबुतै छौँ र हाम्रो 62 जिल्लामा मजबुतै हिसाबले चलिरहेको छ।
अब एउटा कुरा भनिदिनुहोस् कि तपाई झापाली, तपाई लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा निरन्तर लाग्नु भएको छ। नेपाल कम्युनिष्ट पार्टी तत्कालीनको एमालेको म कुरा गरेको छु, त्यो एमालेमा विभिन्न उतार चढाव आइरहे। अहिले त्यही नेकपा एमाले, तत्कालीन एमाले र तत्कालीन माओवादी मिलेर नेकपा भनेर एउटा ठुलो मूल प्रवाहको शक्ति हो, हाम्रो कम्युनिस्ट शक्ति हो भन्छन् उनीहरू। तर तपाईँ भने नेकपा मालेमै रहिराख्नु भएको छ, आखिर किन?
यो यस्तो पनि हो, अब पार्टीमा पहिलेदेखि अब नेकपा माले नै भनेर लाग्यो र जताभावी जुनसुकै पार्टीमा गएर पनि यो मुलुकमा गर्न सक्ने स्थिति केही छैन, बरु आफ्नै पार्टीमा बसेर केही गर्न सकिन्छ भन्ने हिसाबले सानै भए पनि कुनै दिन अब हाम्रो पार्टीमा नेकपा माले पनि ठुलो होला र देशमा केही न केही गर्ला भन्ने हिसाबले नै हामीहरू चाहिँ सङ्गठित भइरहेका छौँ।
त्यही त होइन, तपाईँहरू कार्यकर्ता मात्रै पार्टी नछोडेर, केही कार्यकर्ता मात्रै पार्टी नछोडेर सङ्गठित हुनुभएको छ कि जनता माझ पनि तपाईँहरू गइराख्नु भएको छ त?
होइन, हामी जनता माझ पनि गइरहेका छौँ, जनता पनि हाम्रो पक्षमा आइराखेका छन् होइन। तर अहिले जनताहरूमा मान्छेहरूमा के छ भने के अरे जनतामा जाँदाखेरि जनताहरूको भावना के छ भने अब हेरौँ न, हेरौँ कुन पार्टीले राम्रो गर्दो रहेछ, के गर्दो रहेछ, त्यस पछाडि अब हामी छँदैछौँ भन्ने जनताहरूको आवाज पनि त्यही भइरहेछ। र अहिले अब ठुला पार्टीहरूको गतिविधि पनि अब हामीहरू देखिराखेकै छौँ। यो हिसाबले कुनै न कुनै दिन साना पार्टीहरूको पनि केही न केही दिन आउला भन्ने आशा चाहिँ हामीले राखेका छौँ,
मालेको पनि दिन आउला भनेर जनताले मालेलाई पत्याउलान्, कुनै दिन माले पनि आउला भन्ने।
आउला भन्ने आशामा छौँ।
अब एउटा कुरा भनिदिनुहोस्, तपाईँ नेकपा मालेको एकजना झापाको र समग्र रूपमा नेकपा मालेको एकजना नेता हुनुहुन्छ। अहिले देशमा कम्युनिस्टहरूको बहुमतको सरकार छ, यसलाई नेकपा मालेले कसरी हेरिराखिरहेछ? के यो कम्युनिस्ट, कतिपयले त के भन्छन् भने यो कम्युनिस्ट नामको मात्रै सरकार हो, कम्युनिस्ट पार्टीको सरकार होइन पनि भन्छन्, त्यो अरूको भनाइ मैले भनेको। तपाईँहरूले चाहिँ कसरी हेर्नु भइरहेछ यो सरकारलाई?
होइन, वास्तवमा अब कम्युनिस्ट भनेर नाम राखिएको छ, तर हाम्रोसँग उनीहरूको सिद्धान्त अन्य पार्टीहरूको सिद्धान्त मिल्दैन। हाम्रो सिद्धान्त भनेको हामी एकदमै अब कम्युनिस्ट विचारधारामा लागेको मान्छे हौँ, कम्युनिस्ट नै एकदम भएर जानुपर्छ भन्ने, जनवादी क्रान्ति हुनुपर्छ भन्ने हो हामी।
तपाईँहरू अहिले पनि जनवादी क्रान्ति हुनुपर्छ भन्नुहुन्छ?
अब त्यो बिचमा अहिले अब ठुला पार्टीहरू त बने, तर पनि उनीहरूमा कम्युनिस्टको सिद्धान्त चाहिँ देखिँदैन। अहिले पनि अब एमाले र माओवादी मिलेर नेकपा बनेको छ, तर उनीहरूको पनि हिँड्ने लाइन कुन हो भन्ने कुरो चाहिँ अहिलेसम्म पनि उनीहरूले टुङ्गो लाउन सकेका छैन। त्यसले गर्दाखेरि अब साँचो कम्युनिस्ट चाहिँ नेकपा माले नै हो भन्ने धारणा हामीलाई छ र हाम्रो सिद्धान्त पनि त्यही हो र हामी त्यही सिद्धान्तमा अडिग भएर हिँड्छौँ।
होइन, मैले भन्न खोजेको यो सरकारको गतिविधि, यो सरकार गठन भएदेखि यताको गतिविधिलाई हेर्दा तपाईँलाई चाहिँ यो सरकार कम्युनिस्टकै सरकार हो या कम्युनिस्टको सरकार यस्तो हुँदैन भन्ने लागेको छ भन्न खोजेको मैले।
होइन, कम्युनिस्ट भनाइ त कम्युनिस्टको सरकार भन्छन्, तर उहाँहरूमा कम्युनिस्टको नीति चाहिँ छैन र त्यसरी चलेको पनि छैन, सरकार चलाएका पनि छैनन् भन्ने लाग्छ हामीलाई।
भनेपछि यो सरकार कम्युनिस्ट नामको मात्रै हो, कम्युनिस्टको चाहिँ
नामको मात्रै हो होइन।
कम्युनिस्टको होइन। त उनीहरू भन्छन् नि त हामी कम्युनिस्ट हौँ, मूल प्रवाहका कम्युनिस्ट हौँ, अझ ठुल्ठुला दुईटा कम्युनिस्ट शक्तिहरू मिलेर वामपन्थी शक्ति मिलेर बनेको नेकपा हो, हामी नै मूल प्रवाह हो भनेर उनीहरू भनिरहेका छन्।
यदि कम्युनिस्टकै सरकार हो भने पूर्ण दुई तिहाईको सरकार बनेको छ, आज पार्टीभित्र किन यस्तो खिचातानी भइरहेछ? सबै कुर्सीको लागि मात्रै कम्युनिस्ट हौँ भनेर कुर्सी खोज्ने मात्रै नेताहरूले कम्युनिस्ट सिद्धान्तमा चल्छ, सिद्धान्तै उनीहरूको विपरीत छ। उहाँहरू खालि कुर्सीकै होडबाजी मात्रै गरिरहनु भएको छ। अनि कुर्सी
जनतामा होइन, जनतालाई गरेको जुन सेवा हो नि सरकारको, त्यो पनि कम्युनिस्ट पाराको छ कि त्यो फरकै खालको त्यो
फरक छ, फरक छ, किनभने अब कम्युनिस्टहरूले त प्रत्येक जनताको घर घर गएर घर दैलोमा गएर सेवा गर्नुपर्ने हो, तर उहाँहरूको के छ भने एकले अर्कालाई कसरी दबाउने हो भन्ने खालको चाहिँ नीति लिएर अगाडि बढ्नु भएको छ।
उनीहरूको समस्या के छ?
अब धैर्यता छैन पार्टीमा, अब तमिर कि ममिर भनिरहेको अवस्था छ। किनभने अहिले नै हामी हेरिरहेकौँ अब सरकारमा को जाने र को बस्ने, कसलाई कता पाखा लाउने भन्ने कुरो त अहिले देखिराखिएको छ। अब 5 वर्षमा चलाउन पनि एउटा धौधौ भइसकेको सरकारले, अब कम्युनिस्टकै सरकार हो भनेर हामी कसरी भन्नु?
आफ्नै पार्टीभित्र पदको लडाइँ जस्तो छ।
लडाइँ छ, पदको लडाइँ छ
तपाईँहरूको पार्टीमा त पदको लडाइँ पनि हुँदैन होला नि, सानो पार्टी छ, त्यहाँ कसले कसलाई लडाउनु छ र?
होइन, कसले होइन, हाम्रो पार्टीभित्र पनि अब छन् त, अब कसलाई कहाँ पुग्ने हो, कसलाई अब केन्द्रमा को जाने हो, जिल्लामा को जाने हो, अब प्रदेशमा को जाने हो भन्ने कुरो सानै पार्टी भए पनि हुन्थ्यो भन्ने हुन्छ।
सानै पार्टी भए पनि आन्तरिक रूपमा त्यो पद पाए चाहिँ हुन्थ्यो भन्ने
त्यसले गर्दाखेरि त्यो भित्रभित्र आफ्नो पार्टीभित्र मिलेर बस छलफल त हुने नै हो, बस छलफल नभइकन पार्टी चल्दैन पनि।
बहस छलफल होला। तपाईँहरूको नि अहिले पनि नेकपा मालेको लक्ष्य उद्देश्य भनेको चाहिँ जनवादी क्रान्ति नै हो, नौलो जनवादै ल्याउने हो।
जनवादी नौलो जनवादी
नौलो जनवाद त तत्कालीन अवस्थामा नेकपा एमालेको महाधिवेशनमै अल्पमतमा पर्यो, सीपी मैनालीले त्यो विचार बोक्नु भइरहेको थियो। त्यसपछि उहाँ 54 सालमा हुनुपर्छ पार्टी विभाजन भइसकेपछि निरन्तर नेकपा मालेको नेतृत्व गर्दै आउनु भइरहेछ। एउटा कुरा के भनिन्छ भने कम्युनिस्ट पार्टीको उपल्लो तहका नेताहरू तलका जनतालाई पनि र कार्यकर्तालाई पनि आदर्शका कुरा गर्छन्, तर आफू चाहिँ त्यो आदर्शभन्दा अलिक फरक भएर अर्कै जीवनशैलीमा चलेका हुन्छन् भन्छन्। कि सीपी मैनालीमा पनि तपाईँहरूको जो पार्टीको महासचिव हुनुहुन्छ उहाँ पनि त्यस्तै हुनुहुन्छ?
त्यस्तो त देखिया छैन। र पनि अब मान्छेले स्वाभाविक अब त्यस्तो भन्न पनि सक्छन्। अब स्वभाव अलिअलि मान्छेमा सबैमा त्यस्तो खालको स्वभाव पनि हुन्छ पनि होइन, तर पनि पार्टी चलाउने कुरोमा अहिलेसम्म त्यस्तो देखिएको छैन।
तपाईँहरू सीपी मैनालीले कुनै दिन यो देशमा चाहिँ नयाँ जनवादी क्रान्तिको नेतृत्व गर्नुहुन्छ, तपाईँहरूले बोकेको विचार अनुसारको चाहिँ राज्य व्यवस्था यहाँ आउनुहुन्छ भन्ने कुरामा पनि तपाईँहरू विश्वास चाहिँ गरेर लाग्नु भएको हो?
होइन, अहिलेसम्म त विश्वासले नै अब पार्टीमा लागि छ। अब भन्नै पर्दाखेरि अब पार्टीमा के अरे केन्द्रीय नेताहरू अरू अरू पनि धेरै हुनुहुन्छ होइन। अब सीपीजीले अहिलेसम्म नेतृत्व हाँकिराख्नु भएको छ, भोलि नेतृत्वमा अर्को कोही पनि पुग्न पनि सक्छ र कुनै न कुनै दिन अब पार्टीले केही न केही गति लिन्छ भन्ने नै हाम्रो धारणा हो र त्यसैमा लागिरहेको छ।
नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ नि यसो हेर्दा अहिले मूल प्रवाहमा नेपाल कम्युनिष्ट पार्टी नेकपा जो सरकारमा छ त्यो पार्टी हामी हौँ भन्छ, त्यहाँदेखि उतापट्टि धेरैवटा कम्युनिस्टका घटकहरू विभाजित अवस्थामा छन् होइन। आखिरीमा यी कम्युनिस्टहरू हुन् भने यिनीहरूले साँच्चै जनतालाई न्याय, समानता, मुक्ति, समावेशिता, यी के के कुरा छन् किसान मजदुरका यी कम्युनिस्टले भन्ने गरेका, यिनका लागि चाहिँ यी कम्युनिस्टहरू किन एक ठाउँमा हुन सक्दैनन् र खालि भ्यागुताको धार्ने जस्तो भएर बसेका छन्? तपाईँलाई कस्तो लाग्छ?
होइन, नेपालको परिस्थिति र नेपालमा अब पार्टीहरू धेरै भए, वास्तवमा कम्युनिस्ट पार्टी भनेर अहिले अब धेरैवटा पार्टी मुलुकमा आफ्ना ढङ्गबाट चलिरहेका छन् र त्यसरी नचलेर सबै पार्टीहरू कम्युनिस्टहरू एक ठाउँ आउनु पर्थ्यो। अब त्यो चाहिँ नआउने एउटा कमजोरी देखिएको छ।
स्वार्थ होला नि त्यहाँ पनि,
स्वार्थ पनि होला, त्यो भित्र स्वार्थ होला कति नेताहरूको अथवा पार्टीको, त्यो स्वार्थले स्वार्थ पुरा नभइकन त्यसरी नआउन पनि सक्लान्। अब विभिन्न हिसाबले हेर्दाखेरि अब कम्युनिस्ट हौँ भन्ने तर आफ्नो स्वार्थमा हिँड्ने
सक्कली नक्कली हुन्छन् कि क्या हो यी कम्युनिस्ट पनि?
पार्टीहरू चाहिँ अब नेताहरू चाहिँ धेरै देखिए मुलुकमा। त्यसले गर्दाखेरि अब साँच्चै कम्युनिस्ट हो भने कम्युनिस्टको नीतिमा जानु पर्यो, जनताको बिच जानु पर्यो र जनताको लाई परेका पिरमार्गहरूमा सहयोग गर्नु पर्यो। अब कम्युनिस्टले गर्ने भनेको तल्लो वर्गको मान्छेहरूलाई उत्थान गर्ने हो। तल्लो वर्गको मान्छेहरूलाई उत्थान गर्ने त होइन, तल्लो वर्गको मान्छेहरूलाई झन् फसाउने काम अहिलेको सरकारले गरिरहेछ। किनभने अब हामीले देखिरहेछौँ यत्रो देशमा कोरोनाको महामारी छ त सरकारले खोइ एउटा नीति के बनाएर ल्यायो? अब जस्तो घर भाडै बस्नेहरूलाई भनौँ,
12 अर्ब खर्च भइसक्यो भन्छ सरकार,
ल एउटा खेती किसानै गर्ने मान्छेहरूलाई भनौँ, उनीहरूले पनि कहीँबाट के अरे ब्याङ्कबाट के लिएको होला, ऋण लिएको होला, के गरेको होला, त त्यसलाई एउटा कम्तीमा पनि सरकारले नीति बनाएर यति महिनाको ब्याज छुट अथवा यो गर्ने होइन, केही न केही त एउटा नीति त आउनुपर्छ नि। खोइ सरकारबाट केही आएको छैन। व्यवसायहरू अब भनौँ न गाडी व्यवसायहरू, अब गाडी व्यवसाय सबै व्यवसायहरू चाहिँ डमाडोल भइरहेछ।
सबै व्यवसाय नै चौपट छ नि,
किनभने ब्याङ्कको ऋण तिर्न सकेको छैन, 4 महिना 6 महिनादेखि अब व्यवसाय चलेको छैन, दोकानहरू चलेका छैनन्, सबैले अब ऋण ब्याङ्कबाट ऋण लिएर काम गरेका छन्। त ऋणले ब्याङ्कले त महिनैपछि ब्याज र किस्ता मागिरहेको हुन्छ, सरकारले नीति के ल्याउँदैन। अब दुनियाँ अर्का घर भाडा लिएर चाहिँ दोकान गरेका हुन्छन् अथवा केही गरेका हुन्छन्, कोठा बसेका हुन्छन्, त त्यस्तो व्यक्तिहरूलाई पनि एउटा नीति त सरकारले कम्तीमा बनाएर पठाउनुपर्छ, ल यति महिनाको भाडा छुट गरिदिने, अनि अब ती साहुहरूलाई ब्याङ्कको ब्याज यति छुट गरिदिने, यस्तो खालको नीति बनेर आउने हो देशमा भने त जनतालाई पनि अलिकति ओ राहत त भयो भन्ने हुन्थ्यो नि। तर त्यो केही पाइ रहेछ है भन्ने हुन्थ्यो, तर त्यो केही छैन अहिलेसम्म।
सरकार कम्युनिस्टकै रहेछ है भन्ने हुन्थ्यो।
त्यस्ता
तर नि सरकार 12 अर्ब खर्च भइसक्यो कोरोना भाइरसको नियन्त्रण, यसको राहतका लागि के के का लागि भनिरखिरहेछ।
12 अरब भनेको 3 करोड मान्छेलाई बाँड्दा कति पर्छ एउटा माथि, त्यो हिसाब गरेर आजसम्म देखाउनु पर्यो नि त कुन जनताले कति पायो भनेर, कहाँ केमा खर्च हो भनेर।
होइन, टाढाको कुरो नगरौँ कि तपाईँ बसेकै जुन गाउँ छ, तपाईँ बसेको जुन टोल छ, त्यहाँ सरकारको तर्फबाट भनेर कतिपटक त्यहाँका चाहिँ साँच्चै गरी खाने जुन हुन्छ नि, एउटा जो काम गर्दाखेरि खान पाउने, नगर्दा नपाउने ती खालका त नागरिक निम्न जनता त त्यहाँ होला नि, तपाईँले पनि त देख्नु भयो होला नि, त्यहाँ कतिपटक सरकारले राहत लगो?
निम्न तहका किसानहरू छन्। सरकारले त अब राहतको नाममा ल्याएर गाउँमा 10 केजी 8 केजी 5 केजी चामल बाँडेको छ। त्यो 5 केजी चामलले जनताले कति दिन खाने?
एकपटक बाँडो होला।
एक पटक बाँड्यो अथवा दुई पटक बाँडेछ त दुई पटक बाँड्दा भने 20 केजी चामल बाँडेछ, एउटा घरलाई 20 केजी चामल बाँड्यो त यहाँ के 6 महिना पुग्छ 20 केजी चामलले? 6 महिनासम्म त्यो 20 केजी चामलले बाँच्छ मान्छे? अहिलेसम्म अब 6 महिना भयो के काहीँ गएर काम गर्न पाएको छैन, मजदुरले मजदुरी गर्न पाएको छैन, व्यवसायीले व्यवसाय गर्न पाएको छैन, अब होटल व्यवसायीहरूले चाहिँ अब होटल खोलेर अब बेच्न पाएको छैन। यो स्थितिमा अब पाउनुपर्छ भन्ने कुरो पनि होइन यो, किनभने हामीले कोरोनालाई जति सक्दो हामीले रोकथाम गरेर आफू सुरक्षित भएरै यसलाई हटाउनुपर्छ भन्ने नै हो। तर पनि नीति कम्तीमा सरकारले नीति ल्याएर होटल व्यवसायीहरूलाई यत्रो यत्रो मार्का परेको छ, यसलाई यसो गरिदिने, ब्याङ्कको ब्याजहरूलाई यसो गरिदिने, अनि गाडी व्यवसायीहरूलाई चाहिँ यस्तो गरिदिने, अथवा कोही घर भाडा बस्नेहरूलाई चाहिँ घर भाडा कति कति प्रतिशत महिना छुट दिने हो, त्यो एउटा नीति बनाएर आयो भने त्यो नीतिमा त हामी सबैजना चाहिँ जान सकिन्छ नि। तर खोइ त अब नीति बनाउने बेलामा चाहिँ अब तँबिर कि मबिर भनेर राज्यमा चाहिँ अब नेताहरूको हानाहान हुन्छ, अब प्रधानमन्त्रीको राजीनामा मागिन्छ। यो स्थितिमा के प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने हो त? होइन नि। यो स्थितिमा त सबै नेता
होइन, उहाँहरूकै पार्टी नेकपाकै नेताले त उहाँले राम्रोसँग काम गर्नु भएन, एकलौटी काम गर्नुभयो भनेर उहाँहरूले मागेको अरे है, त्यो चाहिँ उहाँहरूकै कुराबाट सुनिन्छ होइन। अब रह्यो कुरो नि, तपाईँहरूको पार्टी नेकपा (माले) अथवा नेपालका कम्युनिस्टहरूकै कुरा गर्ने हो भने सबै श्रमजीवी किसान र मजदुरको नाममा चाहिँ पार्टी खोलिएका छन्, त्यही पार्टीको भाषणमा यिनले अहिले पनि ठेगेका छन्।
अहिले पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ, तपाईँ स्वयं पनि एउटा कृषक हुनुहुन्छ, पार्टीको एउटा नेता कार्यकर्ता भएर पनि किसानलाई चाहिँ कस्तो राहत ल्याएको छ त यो श्रमजीवी किसान मजदुरको पार्टीले?
किसानलाई राहत ल्याउने त होइन, अब किसानलाई चाहिँ उँभो उठाउने होइन, उँधो दबाउनेतिर चाहिँ गइरहेछ। किनभने मैले अघि पनि भने, अब सरकारले त केही ल्याएकै छैन, नीति कार्यक्रम नै केही छँदै छैन यो विषयमा। कोरोनाको विषय, कोरोनाले अहिलेसम्म 5-6 महिना चाहिँ यसरी मान्छेलाई घरमा राखेर के खाने होला, कसो गर्दै होला, अथवा किसानहरू के गर्दै होलान्, खेती कति भइरहेछ कि छैन कि, अब हाम्रो मल नपाएर हाहाकार छ।
मलै नपाएर हाहाकार छ भन्छन्।
अब यस्तो बेलामा अब सरकारले यसो गर भन्ने त ठाउँै छैन। अब हामी ठाउँै नदेखिरहेको बेला मान्छेले के गरो भन्नु, हामीले चाहिँ केही गरेको ठाउँै देखिरहेको छैन।
तर फरक कुरो यो छ कि यो सरकार हामीले कति राम्रा काम गर्यौं, कति राम्रा काम गर्यौं, हाम्रा राम्रा कामको प्रचार भएन, खालि नराम्रा नराम्रा कामको मात्रै प्रचार भइरहेको छ भन्छ। यसो झट्ट हेर्दाखेरि सरकार फेरि दुई तिहाई कम्युनिस्ट पार्टीकै छ, होइन भन्न मिल्दैन, हँसिया हतौडै छ।
त्यसलाई यसरी पनि हेर्नुपर्छ, किनभने राम्रा काम पनि भएका छन्, राम्रो काम भएकोलाई राम्रो राम्रो पनि मान्नुपर्छ। अनि अब नराम्रो गरेका छन् भने, अब भ्रष्टाचार गरेका छन् भने भ्रष्टाचारको विरुद्ध अब देशमा चाहिँ धेरै उठिरहेछ। अब भ्रष्टाचारै गरेका भने त सरकारले पनि कारवाही गर्न सक्नु पऱ्यो नि त। खै त भ्रष्टाचार भयो, एनसेलमा यति भ्रष्टाचार भयो भन्छ, उता यति भ्रष्टाचार भयो भन्छ, फलानु मन्त्रीले यति भयो, तर अहिलेसम्म कारवाही त कसैमाथि हुँदैन। अब नभइसकेपछि मान्छेमा शङ्का त हुन्छ, किनभने सबै बुझ्ने र सबै देख्ने त हुँदैन। अलिकति राम्रा कुरा जान्ने र बुझ्ने अलिकति थोरै हुन्छ, तर नराम्रा कुरा सुन्ने धेरै हुन्छ। त्यो यो संसारको नियमै हो। त्यसले गर्दाखेरि अब त्यो नराम्रा कुराहरूलाई चाहिँ अब राम्रा बनाउन सक्नु पऱ्यो नि सरकारले। यसो होइन, यसो जनतामा ल्याउनु पऱ्यो कि यो भएको हो, यसो भएको हो, यसले यसो भनेको भए पनि त्यसलाई चाहिँ हामी यसो गरिरहेछौँ भन्ने कुरो जनतामा ल्याउन सक्नु पऱ्यो। अर्को कुरो राम्रो भयो, राम्रो काम गरेकोलाई राम्रो छ भनेर हामीले पनि त्यसलाई सपोर्ट गर्नुपर्छ।
अब अर्को प्रसङ्गमा आउँ। यो सरकार गठन भएको 2 वर्षभन्दा बढी भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले एउटा घोषणा पत्र लिएर आइरहेको थियो, श्रमजीवी, किसान, मजदुर, आम उद्योगी, व्यवसायी सबैलाई चाहिँ एउटा समानतापूर्वकको व्यवहार गर्ने, समृद्ध नेपाल, सुखी नेपाली बनाउने भनेर 2 वर्ष कट्यो। तपाईँलाई के लाग्छ अबको बाँकी समयमा साँच्चै यो सरकारले उसले बोकेर ल्याएको घोषणा पत्र अनुसारको काम गर्छ या यस्तै सेरोफेरोमा घुम्दै के के र के के भन्दै यो दिन काट्छ, दिन गालेर सरकार समाप्त हुन्छ अथवा सरकारको अवधि सकिन्छ?
होइन, यो त अब अहिलेको परिस्थितिले आशा त गर्ने हो, तर आशा गर्नुभन्दा नि अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ अब यत्तिकै रुमाल लिएरै सकिन्छ भन्ने हो, सकिने हो कि भन्ने नै हामीलाई लागिरहेछ।
आशा गर्न सकिन्छ?
अब उही आशै मात्रै गरौँ, साह्रै काम होला जस्तो चाहिँ लागेको छैन।
अब तपाईँकै पार्टीको कुरा गर्ने हो भने तपाईँको पार्टीको महासचिव सीपी मैनाली त भन्नुहुन्छ यिनले केही गर्दै गर्दैनन्, यी गर्न भनेरै गएका होइनन्, उहाँको आशयलाई हेर्दा यिनले केही गर्दैनन्, यो कम्युनिस्ट पार्टीको सरकारै होइन, यिनीहरूसँग विचारै छैन, सिद्धान्तै छैन भन्नुहुन्छ। तपाईँलाई पनि त्यस्तै लाग्छ?
होइन, त्यो त वास्तवमा त्यो हो, कम्युनिस्टको सिद्धान्त त सिद्धान्त विहीनै छन् अहिलेसम्म। एउटा धार पक्रेर यसलाई यसो गरेर जाने भनेर गर्न के अरे धार पक्रेर हिँड्न सकिरहेको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि अब कम्युनिस्ट नै हुन् भन्ने, अब कम्युनिस्ट होइनन् भने कम्युनिस्ट हो नाम, तर हुन् भन्दा काम चाहिँ कम्युनिस्टको छैन,
अब सरकारबाट तपाईँ रहेकै ठाउँको कुरा हौँ, तपाईँ झापाको मेचीनगर नगरपालिका भित्रको एउटा नागरिक हुनुहुन्छ, नागरिकको हिसाबले यहाँ पनि एउटा स्थानीय तह छ, स्थानीय सरकार छ।
त्यसमा फरक।
तपाईँहरूको पार्टी पनि चुनावमा उठेको थियो होइन, चुनावी प्रतिस्पर्धामा, खैर तपाईँहरू त्यहाँ प्रतिनिधित्व हुन सक्नु भएन। अब त्यहाँबाट बाहिरै रहेर हेर्दा पनि मेचीनगर नगरपालिकामा फेरि पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाकै भनौँ न बहुमत छन् अथवा ती त अहिले सबैका जनप्रतिनिधि भए र केही काङ्ग्रेसका पनि जनप्रतिनिधि रहेर मेची नगरपालिका एउटा स्थानीय सरकार, स्थानीय तह बनिएको छ। यसको काम कारबाहीलाई अहिलेसम्म हेर्दा चाहिँ तपाईँलाई सन्तोषजनक लागेको छ या यिनले पनि ल्याएका घोषणापत्रको बाहिर गएर काम गर्दैछ?
अब म रहेकै स्थानीय ठाउँमा स्थानीय सरकार बनेको छ मेचीनगर नगरपालिका भित्र चाहिँ सरस्वती हेर्दाखेरि काम त निकै भएकै छन्, नभएका भन्न हुँदैन, तर पनि कतिपय कामहरू चाहिँ यस्तो पनि देखिरहेछ। जस्तो गत सालको मैले त्यहाँ यसो सरस्वती हेरेको थिएँ, अब कृषिलाई भनेर बजेट छुटिन्छ होइन, बालबालिका भनेर छुटिन्छ, महिलाहरू भनेर महिलाको लागि भनेर छुटिन्छ, अब विभिन्न निकाय शीर्षकमा बजेट छुटिन्छ, पैसाहरू छुटिन्छ, तर त्यसलाई राम्रोसँग सदुपयोग गरेको चाहिँ भेटाइएन।
विभिन्न शीर्षकमा विभिन्न बजेट छुट्टिन्छ,
किनभने कृषिमा जे जति मान्छेहरूले मागेका हुन्छन् त तिनीहरूलाई बोलाएर जो जति पैसा हुन्छ त्यो एउटा दामासाही हिसाबले अथवा त्यहाँ हेरेर कसलाई कति दिनुपर्ने त्यसरी दिएको भए हुन्थ्यो, तर दिँदै नदिई त्यतिकै पैसा ल्यास भएको पनि थाहा पाइयो। अब योजना बनायो, वितरण अनुगमन भएन, अनुगमन नभएपछि पैसा बाँड्न सकिएन।
योजना बनायो, पैसाको वितरण भएन, त्यसको अनुगमन कार्यान्वयन हुने कुरो भएन।
अब किसानले पनि अब आशा गरे पाएनन्, अनि अब नगरले पनि गएर समयमा अनुगमन गरेर त्यो पैसा वितरण गर्ने काम गरेन।
अनि त्यसका लागि त अगुवा किसानहरूलाई बरु नगरपालिकाले बोलाएर अब के गर्न सकिन्छ त नगर क्षेत्रमा कृषि विकासका निम्ति भनेर सरसल्लाह पनि त गर्न सक्थ्यो नि त।
त्यो होइन, किसानहरूलाई बोलाएर ल यस्तो छ, तपाईँहरू के गर्नुहुन्छ, ल के के गरौँ त यसलाई भनेर उहाँहरूले राय सल्लाह लिएर सुझाव लिएर चाहिँ काम गर्नुभएको नै हुन्थ्यो। अब त्यो कुराहरू अलिकति नगरेको पाइयो होइन। अब त्यस्तै अब सबै विषयमा अब पुग्न त सकिँदैन र पनि अब सन्तोषजनक
मैले भनेको जुन घोषणापत्र लिएर उनीहरू आएका थिए नि चुनावमा, तपाईँहरूले पनि घोषणापत्र लिएर जानुभएको छ, त्यो घोषणापत्र त एक अर्काले त हेरेको छ, सबै राजनीतिक दलका घोषणापत्र हेरेर यिनीहरूले घोषणापत्र अनुसारका काम सबै नगरे पनि करिब करिब गरे भन्ने ढङ्गले यिनले गरेको काममा नेकपा माले तपाईँ एउटा स्वयं यहाँको नागरिक सन्तुष्ट हुने ठाउँ छ या यहाँ पनि विकासका नाममा राजनीति पो हुन्छ कि भन्ने आशंका पनि छ?
हेरेको छ होइन। यो घोषणापत्र अनुसारको काम त देशैभरि काहीँ पनि भएको बुझिएन, थाहा पाइएको छैन अहिलेसम्म। मेचीनगरमा त हुने कुरै भएन। झन् मेचीनगरमा पनि के भने अब नेपाली काङ्ग्रेस र के अरे कम्युनिस्टको सरकार बनेको, नेकपाको सरकार बनेको छ।
नेकपाको
अब त्यहाँभित्र पनि उहाँहरूको चाहिँ अब तानातान के कसले के गर्ने कसले के गर्ने, अब हुँदा हुँदै अब के अरे वार्षिक साधारण सभा नै अब अस्ति स्थगित भयो होइन।
वार्षिक साधारण सभा त असार 10 गते हुने भन्नेको थियो, भएन भनेर नगरपालिकाकै जनप्रतिनिधिले भने, पछि फेरि असार 10 गते नै नगरपालिकाको नगरसभाको नीति कार्यक्रम ल्याएको थियो भनेर फेरि दोस्रो पल्ट
दोस्रो 26, 27 गते गएर बसे,
24 गते चाहिँ असार 10 गतेकै ब्यानर टाँगिएर 24 गते
24 गते टाँगियो, 26, 27 गतेसम्म चाहिँ उनीहरू बसे, तर
माइनेट चाहिँ असार 10 कै छ,
10 कै माइनेट गरियो भनेपछि अब यहाँ सन्तोषजनक काम हुन्छ भन्ने कुरो त हामीले नसोचौँ, सोच्ने कुरै छैन। किनभने त्यही भागभन्डा नमिलेर हो या के नमिलेर हो, किन त्यो 10 गते हुने कुरा चाहिँ 24, 25 गते
होइन 10 गते नै भयो भन्नुहुन्छ अहिले उहाँहरू भन्न त,
होइन। अब त्यो दुनियाँलाई बाहिरकालाई ठग्नुहुन्छ होला, तर हामी भित्रकोलाई त ठग्न सक्दैन, ठग्नु भएन
होइन माइनेटै 10 गतेको गरेको छ, बैठकै त आयो, हामीले हस्ताक्षरै 10 गतेको गरेका छौँ भनेर पछि भन्नुभयो, पहिला चाहिँ भएन भन्नुभयो।
होइन। त्यो अब उहाँहरूको त्यो त्यस्तै के भन्ने
अब अन्त्यमा नि नेपाल कम्युनिष्ट पार्टी नेकपा मालेको तर्फबाट एक ढङ्गले नेकपा मालेलाई एउटा सानो घेराबन्दीमा बसेको कम्युनिष्ट पार्टी भनेर भनिराख्दाखेरि नेकपा मालेमा आस्था राख्ने तपाईहरुका कार्यकर्ता, तपाईका शुभचिन्तक र आम नेपाली जनतालाई तपाईँ नेकपा मालेको एउटा नेता, एउटा कार्यकर्ताको हिसाबले भन्दा के भन्नुहुन्छ?
होइन। अहिले अब नेकपा माले सबैभन्दा पुरानो पार्टी हो, अब मुलुकमा रहेको सबभन्दा पुरानो पार्टी हो र यो पार्टीलाई हामी जे जति कार्यकर्ता छौँ, जसरी पनि हामीले अहिलेसम्म पार्टी स्थापित गरेर आइराखेका छौँ र यसमा सबैजनाले हाम्रो नेकपा माले चाहिँ साँचो पार्टी हो है, कम्युनिस्ट पार्टी हो है भनेर एउटा धार पक्रेर राम्ररी अगाडि बढाउन सकियो भने पार्टीले कुनै न कुनै दिन केही काम गर्छ, के अरे सरकारमा पुग्न सक्छ भन्ने कुरो हामीले राखेका छौँ, सोचेका छौँ। र त्यसै कारण अब यहाँ रहेका अथवा छुटपुट भएर रहनुभएका सब साथीभाइहरू पनि हाम्रो पार्टीमा आएर बसिदिनु भयो भने अत्यन्तै राम्रो हुन्छ भन्ने हामीले चाहेका छौँ।
अब अन्त्यमा तपाईँलाई मैले एउटा जिज्ञासाको प्रश्न गरेँ है, तपाईँ नेकपा मालेमा लामो समयसम्म रहनुभयो, बिचमा यत्रो दुईटा कम्युनिस्ट पार्टी एक भए अनि बिचमा फेरि तपाईँ नेकपा एमालेकै गढ क्षेत्रमा पनि रहनुभयो, माओवादी पनि यहाँ छन्, तपाईँलाई चाहिँ तपाईँ के बसिराख्नुहुन्छ, यो माले भन्ने पार्टी सानो पार्टी छ, तपाईँ बेकारमा चाहिँ तपाईँ जस्तो मान्छे आउनुहोस् हाम्रो पार्टीमा चाहिँ भनेन?
होइन, अब हामी व्यक्तिगत हिसाबले त्यो भन्या पनि होला नि, भन्छन् पनि, तर व्यक्तिगत हिसाबले हामी त्यसरी चाहिँ जाने, अब पार्टी छोडेर जाने अवस्थामा छैनौँ। हामी यदि जाँदाखेरि के माथि केन्द्रदेखि नै मिलेर जाँदाखेरि मिलेर जाने हो, नमिल्दाखेरि हाम्रो पार्टी जे सानो ठुलो जे भए पनि हामी अडिग छौँ, अडिग नै भएर बस्ने हाम्रो भनाइ छ।
जत्रो होस् माले नै भएर बस्ने, मालेमै बस्ने, मालेमै बस्ने।
पार्टीको माले नै भएर बस्ने हो। अब यसैलाई फलाउने फुलाउने बढाउने हो। अब जति फलाउन सकिन्छ त्यति नै अब हुने हो, होइन। अब सकिएन, अब हुँदै भएन भनेदेखि त अब त्यही पनि अब जनता भएर बस्ने हो, अरू के छ।
हुन्छ, कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।